कहीँ चोट बल्झेको बेला, मनमा आँधी आएको बेला, कहीँ चोट बल्झेको बेला, मनमा आँधी आएको बेला, मलाई सम्झिनु, मलाई सम्झिनु, जिन्दगीदेखि जिन्दगी हारेको बेला।
बन्दै गइरहेको मैले महसुस गरेको छु। सम्पूर्ण व्यक्तित्वहरूमा मेरो नमन छ, हार्दिक नमस्कार छ, अभिवादन छ। दिपा दिदीलाई मैले मेरो अमेरिका बसाइको क्रममा 2 वर्ष अगाडि चिनेको हुँ। मेरो गाउँले मित्र सुरेश वाग्लेजीको सम्पर्कबाट उहाँको घरमा गएर मैले उहाँले पकाएको खाना पनि खाने अवसर पाएको छु। एउटा साहित्यिक भेटघाट भएको थियो। मैले पछिल्लो चरणमा लगभग 4 वर्ष जस्तो भयो यो मन परेको जुत्ता पो जुत्ता, नभए खाली खुट्टै ठिक छ भन्ने उखान चरितार्थ भएको छ। कतिपय अवस्थामा राम्रा चिजहरू पनि मसँग छुटेको छन्, कतिपय अवस्थामा राम्रो भनेर गरिएका कामहरू पनि नराम्रो भएको अवस्थाहरू पनि छ। विगत 4 वर्षदेखि मैले आफूलाई मन परेको एरेन्जमेन्ट, मन परेको सङ्गीत, मन परेको शब्द रचना मात्रै गाउँछु भनेर गीतको सङ्ख्यालाई लगभग 100को आँकडाबाट 98 घटाएर 2को आँकडामा झारेको छु। त्यही भएर पनि तपाईँहरूले पहिला जस्तो मेरो गीतहरू एकदमै धारा प्रवाह अहिले त्यति साह्रो सुन्न पाउनुहुन्न, एकदम कम गाउँछु। र यो गीतको सम्बन्धमा मलाई थाहा थिएन दिपा दिदीको शब्द भनेर। हाम्रो आदरणीय दाई, वरिष्ठ सञ्चारकर्मी अमरध्वज लामा दाईले मलाई सम्पर्क गर्नुभयो। अनि अब उहाँ आफै पनि एउटा राम्रो गीत कविताहरू लेख्नुहुन्छ। उहाँले मलाई प्रस्ताव गर्नुभएको गीतको शब्द पक्कै पनि नराम्रो हुन्न भन्ने मलाई विश्वास थियो। मैले गीतको डमी सुने। अहिले नेपाली सङ्गीतका प्रखर सङ्गीतकार मेरा मित्र, हामी एउटै गुरुको चेला पनि हौँ, सँगै सङ्घर्ष गर्दैछौँ। हरि लम्सालज्यूले उहाँको सङ्गीतको जादुको के कुरा गर्ने, कुनै शब्दै छैन मसँग। एकदमै राम्रो सङ्गीत सिर्जना गर्नुभएको थियो। अनि स्टुडियोमा गएँ, सकेसम्म यो गीतलाई एकदमै निभाउने प्रयास गरेँ। यो गीत रेकर्डिङ सकिएर हामी सुन्दै गर्दाखेरि एउटा याद छ, हाम्रो नेपालका अत्यन्त आदरणीय, हामीले सम्मान गर्ने वरिष्ठ नेपाली सङ्गीतमा एकदमै ठुलो योगदान गरिसक्नुभएका आदरणीय व्यक्तित्व दीपक खरेल दाईको पनि उपस्थिति रहेको थियो। उहाँले पनि यो गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो। आज उहाँलाई पनि सम्झिन चाहन्छु। र एउटा राम्रो शब्द गाउन पाउँदाखेरि गायकलाई त्योभन्दा खुसीको दिन केही पनि नहुने रहेछ। दिपा दिदी, हरि लम्साल, अमरध्वज दाईले मलाई यो सिर्जनाका लागि अब्बल देख्नुभयो, योग्य देख्नुभयो। तपाईँहरूप्रति म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। र यो गीतलाई आज यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू जसले फेरि पनि दोहोऱ्याएर सुन्नुहुन्छ, मन पराइदिनुहुन्छ होला भन्ने मैले विश्वास व्यक्त गरेको छु। यदि मेरो केही कमी कमजोरी छ भने भविष्यमा अझै यो कुरालाई सुधारेर अगाडि बढ्ने प्रेरणा, हौसला र सल्लाह सुझाव मिल्छ भन्ने मैले अपेक्षा राखेको छु। र गीतको बारेमा अग्रज आदरणीय व्यक्तित्वहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। म आजको यो सभामा मलाई निमन्त्रणा गर्नुभएकोमा फेरि पनि आयोजक संस्था र दिपा दिदीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। गायकले धेरै बोलेको भन्दा गीत गाएकै राम्रो हुन्छ भन्ने कहावत छ। म गीतको 2 लाइन तपाईँहरूलाई राख्न चाहन्छु।
कहीँ चोट बल्झेको बेला, मनमा आँधी आएको बेला, कहीँ चोट बल्झेको बेला, मनमा आँधी आएको बेला, मलाई सम्झिनु, मलाई सम्झिनु, जिन्दगीदेखि जिन्दगी हारेको बेला, हारेको बेला।
हस्, धन्यवाद, thank you.